जावलाखेल, जावलाखेल यो सायद नेवारी शब्दहरूको कुनै शब्द हुनुपर्छ, यसको कुनै अर्थ होला। एनिवेज हामी अगाडि बढौँ। अहिले म चाहिँ जावलाखेलदेखि उता के भन्ने जावलाखेलमै छु है, सेन्ट जेभियर्स स्कुलको अगाडि आइपुगेको छु साथीहरू। अनि हाम्रो पेमा दिक्छेन तामाङ बहिनीको गीत पनि गाउँदै है, डाँडा पक्का छहराले गीत गाउँछ। मलाई आएन, यिनीहरूको कस्तो राम्रो स्किल सिङ्गिङमा है। अब म चाहिँ यताबाट सिधै आज पुलचोकतर्फ बढिरहेको छु है। एसपी इन्टरनेसनल इङ्क्स भन्ने जुन चाहिँ पेट्रोल पम्प पनि हो, म त्यहाँ आइपुगेको छु। अनि यो पुलचोक चाहिँ तपाईँ के को लागि प्रख्यात छ भन्दाखेरि पुलचोकमा नै ललितपुर महानगरपालिकाको भवन छ, मुख्य कार्यालय। साथीहरू, मेरो दायाँ साइडबाट गयो भने सिधै तलतिर झम्सिखेल पुग्छ भने, दायाँतिर गयो भने अनि तपाईँ स्ट्रेट जानुभयो भने अहिलेसम्म हामी अन the way Kupondole होइन, still we're running Kupondole road है। यहाँ अगाडि लभिङ मल छ। लभिङ मलबाट त्यसपछि तपाईँलाई मैले देखाइरहेको लभिङ मल अनि अगाडि ट्राफिक दाजु हुनुहुन्छ। कान चिसो भइरहेको छ, एकदम जाडो छ साथीहरू। डिसेम्बर 31, सायद आज यस अङ्ग्रेजी महिना होइन, इस्वी सम्मतको 2021 को अन्तिम दिन होला, डिसेम्बर 31। भोलिदेखि 2022, 2022 लाग्छ साथीहरू। अब म चाहिँ अगाडि बढ्दैछु साथीहरू। अहिले चाहिँ म आइपुगेको छु। यो कुन ठाउँ भन्दाखेरि तपाईँलाई है स्थानीय पूर्वाधार विभाग भन्छ है, यहाँनिर सरकारी अफिसहरू छ। अनि त्यसपछि यो के अरे साझा पेट्रोल पम्प, साझा पेट्रोल पम्प पुलचोक ललितपुर होइन, नेपाल टेलिकमको अफिस छ। माथि जावलाखेलमा पनि छ, यहाँनिर पनि छ, पुलचोकमा है, दुई ठाउँमा छ। तपाईँहरू यदि आफ्नो मोबाइल टेलिफोन होइन दूरसञ्चार सम्बन्धी केही समस्या पऱ्यो भने यहाँनिर आउन सक्नुहुन्छ। अब चाहिँ हामी अगाडि बढिहालौँ है। तपाईँलाई अब चाहिँ नाउ है साजन कम्प्लेक्स भन्ने ठाउँमा पनि आइपुगेका छौँ साथीहरू। मुख्य यस पुलचोकको अर्को विशेषता भनेको पुलचोक इन्जिनियरिङ क्याम्पस, डिनको कार्यालय पनि भन्छ होइन, अफिस अफ the डिन। यहाँनिर यदि तपाईँ इन्जिनियरिङको विद्यार्थी हुनुहुन्छ भने डिनको अफिसमा आउनु चाहनुहुन्छ भने पुलचोकमा आउनु होला। नेभिल ब्याङ्कको कार्यालय अफिस पनि रहेछ। होम सेन्टर नेपाल भन्ने अगाडि तपाईँले देखिरहनु भएको छ। जुब्ली भन्ने एउटा फेसन कलेक्सन पनि देखिरहनु भएको छ। अब चाहिँ म कहाँ आइपुगेँ भन्दाखेरि साथीहरू, म तपाईँलाई अब धेरै कुपन्डोलमा आइपुगेको छु। कुपन्डोल चाहिँ के को लागि प्रख्यात छ भने साथीहरू, यहाँ चाहिँ म्याक्सिमम लिटरल्ली गाडीको सोरुम अनि साथसाथै यहाँनिर बुटिक है, बुटिक लेहेङ्गा, लेडिज फेसनेबल बुटिकहरू, महँगा महँगा कपडाहरूको सोरुमहरू छ। अनि यहाँनिर चाहिँ मैले गाडी, बाइक र अनि बुटिक फेसनेबल लुगाहरूको सोरुम प्रशस्तै मात्रामा छ। अर्को छ यहाँको विशेषता भनेको मेदान्ता हस्पिटल, हाड जोर्नीको हस्पिटल। अनि यो हस्पिटल तपाईँले कुपन्डोल र थापाथली पुल बिच नजिकै बागमती पुलको ठ्याक्कै किनारामै जोइनमा नै यो मेदान्ता हस्पिटल तपाईँले देख्नुहुन्छ। अनि साथसाथै अर्को के छ भने बाल स्किन केयर है, बच्चाको हस्पिटल पनि मैले देखेँ। यो हस्पिटल चाहिँ सरकारी नभएर प्राइभेट हो साथीहरू, प्राइभेट। अभियसली प्राइभेट हस्पिटल अलिक महँगो नै हुन्छ है। अब म चाहिँ ललितपुरलाई छाडेर ललितपुरको र काठमाडौँको बोर्डरमा आइपुगेको छु, जसलाई चाहिँ बागमती नदीले छुट्याएको छ। मैले यो कुपन्डोलको पुल, बागमती पुलमा हिँडिरहेको छु साथीहरू। त्यो माथि माथि फोकन्डा जस्तै के हो यो होइन, बेलुन छिटो भनेको वर्ल्ड लिङ्क भन्ने एउटा होस्, मलाई फ्रीमा प्रमोसन गर्दै वर्ल्ड लिङ्क है, वर्ल्ड लिङ्कको बेलुन राखिरहेको रहेछ। अहिले एकदमै यो नेटहरूमा चाहिँ कम्पिटिसन चलेको छ, विशेष गरी सिजी 120 120 MPBH को यो स्पिड भएको नेट आएदेखि है अरू नेट कम्पनीहरूलाई अलिकति उनीहरूलाई अनसेक्योर भएको कारणले गर्दाखेरि विभिन्न प्रकारको अफरहरू ल्याइरहेको छ। सस्तो पनि छ है सिजी नेटको है, 120 MPBH को। तपाईँले देखिरहनु भएको यता चाहिँ कान्तिपुर पब्लिकेसन, नेपालको नम्बर 1 न्युज पेपर कान्तिपुर पब्लिकेसनको हेड अफिस थापाथलीमा आइपुगेको छु। यो ठाउँलाई थापाथली हुन्छ। थापाथलीको विशेषता भनेको कान्तिपुर पब्लिकेसन हेड अफिस, त्योभन्दा ठुलो विशेषता भनेको प्रसुति गृह, जहाँ चाहिँ नव नव बालकहरू, सुन्दर सुन्दर एन्जल जस्ता बालकहरू जन्म दिने प्रसुति गृह है। अब त्यसपछि अगाडि बढिरहेको छु। यो ठाउँ पनि म्याक्सिमम भेहिकल होइन, भेहिकल सोरुमहरू छ। म तपाईँलाई टाटा कम्पनीको सिबिजी होइन, हुन्डाईको, अरे रिनल्टको है, एकदमै ख्यातिप्राप्त कम्पनीहरूको सोरुमहरू छ। अर्को सिजी मोटोक्राफ्ट भन्ने यहीँ माइती घर र थापाथलीको बिचमा पर्छ साथीहरू। कियाको पनि रहेछ साथीहरू, किया मोटरको सोरुम पनि यतै रहेछ। यहाँनिर धेरै जुलुस धरना हुने ठाउँ माइती घर नजिकै पुगिसकेको छु है। त्योभन्दा अगाडि चाहिँ थापाथली क्याम्पस छ, यो चाहिँ एकदम पुरानो क्याम्पस हो। अनि साथीहरू अगाडि हिँड्दा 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 म चाहिँ माइती घर मण्डलामा आइपुगेको छु। Maitighar Mandala, this place name is Maitighar Mandala. Sometimes political peoples are gathering here. Singha Durbar साइडमा, यता सिंहदरबार जान्छ भने मेरो दायाँ साइडबाट नयाँ बानेश्वर, अनि सिधै गयो भने बबरमहल जान्छ। अब अहिले चाहिँ म सिधा होइन, बायाँ साइड गएर सिंहदरबारमा जान चाहन्छु। यहाँनिर आकाशे पुल हालिसकेको छ। यो चाहिँ लिटरल्ली आइरन फलाम फलामबाट बनाएको रहेछ। साथसाथै राष्ट्रिय अभिलेख केन्द्र पनि छ यहाँनिर साथीहरू। अब यो चाहिँ नेपालको गभर्मेन्ट अफिसको हेड क्वार्टर भएको नेपाल बार एसोसिएसनको अफिस छ, कृषि विकास बैङ्क लिमिटेडको ठुलो अफिस छ, सर्वोच्च अदालत पनि यहाँ देखिरहनु भएको छ मेरो दायाँ साइडमा। बायाँ साइडमा कृषि विकास बैङ्क लिमिटेड, नेपालको प्रतिष्ठित बैङ्कको पनि बारेमा मलाई भनिरहेको छ। अर्को छ office of the attorney general Nepal भन्ने छ। अहिले यो सर्वोच्च अदालतको छेउछेउमा छ, जसलाई चाहिँ रामशाह पथ पनि भन्छ। यो सिंहदरबार भन्ने नाम त छ, तर यो बाटोको नाम चाहिँ रामशाह पथ हो साथीहरू। अरूहरू सबैजना रोकेर बसिरहेको छ, म भने खुरु खुरु अगाडि बढिरहेको छु, किनभने तपाईँलाई म्याक्सिमम् लिटरली होइन टोटली मैले जानकारी दिनुपर्छ। अब चाहिँ म तपाईँलाई देखाउन चाहन्छु यहाँनिर यतै चाहिँ छ सिंहदरबार। सिंहदरबारलाई क्रस गरेर म अगाडि बढेँ। Shri Ripu Mardini petrol station, Shri Ripu Mardini petrol station भन्ने रहेछ। भद्रकालीको छेउमा रहेको यो पेट्रोल पम्पलाई। अगाडि छ शहीद गेट। म यतानिर क्रस गर्न चाहिन्छ है, शहीद गेट छ, यो हो शहीद गेट है साथीहरू। यता शहीद गेट हो, अनि उतापट्टि टुडिखेल। काठमाडौँको नौतले धरहरा, काठमाडौँको नौतले धरहरा, पाए हुन्थ्यो मायाको सहारा। नेपाल टेलिकमको अफिस चाहिँ ठाउँ ठाउँमा छ। अहिलेसम्म मैले देखेको चाहिँ जावलाखेलमा एउटा, त्यहाँदेखि पुलचोकमा एउटा, त्यसपछि काठमाडौँ छिरिसके थापाथलीमा एउटा, त्यसपछि सिंहदरबारमा हेड क्वार्टर एउटा, फेरि पनि सुनधारामा एउटा। साथीहरू अहिले भनेको नौतले धरहरा यही हो। अब म यो धरहरालाई पनि एक क्रस होइन, क्रसिङ गरेर होइन म अगाडि बढ्न चाहन्छु है। मैले क्रस पार गरिसकेँ धरहरालाई पनि। अब चाहिँ काठमाडौँमा बनाएको मलहरूमध्येमा यो सरकारी तौरबाट बनाएको मल नै पहिलो मल होला, काठमाडौँ मल है, जसलाई काठमाडौँको सञ्चय कोष बिल्डिङ पनि भन्छ है। तपाईँ यदि विदेश जाँदै हुनुहुन्छ भने नेपाल कर्पोरेसन एनएससीको टिकट काट्न चाहनुहुन्छ भने तपाईँ ठ्याक्कै सुनधारा अथवा धरहराबाट सिधै शहीद गेटबाट सिधै अगाडि न्यु रोड गेटको छेउमा भएको एनएससीको बिल्डिङमा आएर तपाईँले आफ्नो टिकट बुकिङ गर्न सक्नुहुन्छ। यदि त्योभन्दा पनि अहिले त एकदमै राम्रो सर्भिस छ साथीहरू। ठाउँ ठाउँमा ट्राभल एजेन्सी खोलेको छ, त्यहाँनिर गएर पनि कुनै पनि एयरवेजको टिकट तपाईँले बुकिङ गर्न सक्नुहुन्छ अनलाइन मार्फत। अब म चाहिँ न्यु रोड गेटभित्र प्रवेश गर्दैछु। न्यु रोड गेटबाट अब चाहिँ म सिधै तपाईँलाई आज विशेष गरी काठमाडौँको विशेष विशेष ठाउँहरूमा नै घुमाउने ठाउँ पाएँ। आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया लैदिउ न के छ र, दुई दिन माया, दुई दिन माया लैदिउ न के छ र। न्यु रोडको ज्योति विकास बैङ्क अगाडि छ, एकदमै ट्राफिक छ। ट्राफिकको बावजुद पनि म अगाडि बढिरहेको छु। एकदम भिड भइरहेको छ। आज न्यु इयर इभ भएर पनि होला साथीहरू, मान्छेहरू दौडधुप छ। भोलिदेखि अङ्ग्रेजी साल होइन इस्वी सम्मतको 2022 को प्रारम्भ भएको कारणले गर्दाखेरि न्यु रोड अलिकति व्यस्त छ साथीहरू। आज यस्तो जाडो छ, जाडोमा साथीहरू नयाँ वर्ष मनाउनलाई है पेटमा चिसो हालेर होइन साथीहरू आउनुपर्छ है साथीहरू, एकदमै होस गर्नु होला। अब चाहिँ म आफ्नो कर्मथलोतिर लाग्दैछु साथीहरू। अब म यहाँबाट चाहिँ जान चाहन्छु साथीहरू। म चाहिँ यसरी है, उहाँहरू टुरिस्टहरू हुनुहुन्छ, I think Thailand Japan कताबाट आउनुभयो होला है। अब म चाहिँ यो टुरिज्म एरिया है बसन्तपुरभित्र प्रवेश गर्दैछु। आजको भ्लग यति नै साथीहरू, अनि अर्को भ्लगसँग बनिरहनु होला। टिल then नमस्कार, बाई। ए तपाईँलाई भन्ने बिर्सिहालेँ, तपाईँहरूको भाइको च्यानल हो, सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। म चाहिँ यस्तै तपाईँलाई विशेष जानकारी दिन चाहन्छु मेरो भिडियो मार्फत कहाँ के के छ भनेर। आजलाई यति नै, अर्को भिडियोसम्मको लागि तपाईँको लागि बिदा पाऊँ होइन, बाई होइन, नेक्स्ट भ्लगसम्मको लागि टिल then नमस्कार, बाई।